भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। सोलम लोसारको दिन भोलि सार्वजनिक बिदा दिने निर्णय। चुनावको मिति घोषणा गर्न सरकारलाई एक हप्ताको अल्टिमेट आलटाल गरे आन्दोलन चर्काउने एमालेको रणनीति। स्वास्थ्य मन्त्री विरोध खतिवडा विरुद्ध युवा संघले अख्तियारमा उजुरी दिने। पर्यटन बोर्डका सीओले अनियमितता गरेको छानबिन समितिको निष्कर्ष। खोप कार्ड अनिवार्य गरिएको विरोधमा सर्वोच्चमा रिट दायर। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउने तयारीमा। हराएको खोप खोजी गर्न 5 सदस्यीय छानबिन समिति गठन। मेलम्ची खानेपानी आयोजनामा ग्रेगान हटाउन सुरु। स्थायी बसोबासका लागि परिवारसहित अमेरिका उडिन मोडल रञ्जिता गुरुङ। प्रदर्शनको मिति सारेपछि नयाँ नयाँ प्रचार शैली अपनाउँदै म यस्तो गीत गाउँछु दुईको टिम। बागमती प्रदेश सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने। रसुवागढी नाकाबाट सामग्री आयात निर्यात रोकियो। नाइजेरियामा लासा ज्वरोको कारण कम्तीमा 32 जनाको ज्यान गयो। भारतले डिजिटल मुद्रा प्रचलनमा ल्याउने र महामारीसँग सङ्घर्ष गर्दै T20 विश्वकप छनौट हुने चुनौती। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार राष्ट्रिय सतर्कता केन्द्रको वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री देउवाले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले चालेको कदमप्रति सरकारको सधैँ साथ रहने वचन दिनुभएको छ। देउवाले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले सरकारलाई दिएको सुझावको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको सतर्कता केन्द्रका उपसचिव एवं सूचना अधिकारी हरिप्रसाद शर्माले जानकारी दिनुभयो। केन्द्रका सचिव सुनिल चन्द्र तिवारीको नेतृत्वमा प्रतिनिधि मण्डलले आर्थिक वर्ष 77-78 को 19औं वार्षिक प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको हो। प्रधानमन्त्रीमा केन्द्रले आर्थिक वर्षमा गरेको मुख्य काम कारबाहीबारे उल्लेख गरिएको छ। केन्द्रद्वारा आर्थिक वर्ष 77-78 मा सम्पादन भएका कार्य र भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा नेपाल सरकार समक्ष प्रस्तुत गरिएका सुझाव समेत समावेश गरी राष्ट्रिय सतर्कता केन्द्र कार्य सञ्चालन न्यायालय 2065 को नियमअनुसार प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरिएको केन्द्रले विज्ञप्ति मार्फत जनाएको छ। प्रतिवेदनमा 4 परिच्छेद रहेका छन्। परिच्छेद 1 मा सतर्कता केन्द्रको परिचय अन्तर्गत संस्थागत विकासक्रम, केन्द्रको कार्यक्षेत्र, काम कर्तव्य र अधिकार संगठन संरचना र जनशक्ति सुशासन कायम गर्नका लागि नीतिगत व्यवस्था तथा प्रयासहरू समावेश गरिएको छ। सरकारले सोनाम लोसारको अवसरमा बुधबार भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयका अनुसार माघ 19 गते बुधबार देशैभर सबै सरकारी कार्यालय र सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको छ। स्थानीय तहको निर्वाचनको मिति तोक्ने आलटाल गरेको भन्दै सरकारका प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जनवाद र संघर्षको रणनीति अगाडि सार्ने जनाएको छ। माघ 19 गते बुधबार बस्ने पार्टीको केन्द्रीय सचिवालय बैठकमा छलफल गरेर संघर्षका कार्यक्रम सार्वजनिक गर्ने एमालेको तयारी रहेको छ। उपमहासचिव प्रदीप कुमार ग्यावलीले सचिवालय बैठकमा हुने छलफलका आधारमा पार्टीले भावी कार्यक्रम र एजेन्डा तय गर्ने बताएका हुन्। सरकारले बहानाबाजी गर्न खोज्यो भने पार्टी आफै पनि संघर्षमा उत्रन्छ। अहिले हामी जनसंगठनलाई उतारेका छौं, त्यसपछि आवश्यकता अनुसार अगाडि बढ्छौं। ग्यावलीले भने, यो हप्तापछि पनि मिति घोषणा भएन भने आन्दोलनको विकल्प छैन। अहिले कोरोनाका कारण सचिवालय बैठक मार्फत निर्णयमा पुग्ने तयारी भएको उनको भनाइ छ। एमाले केन्द्रीय सचिवालयमा केन्द्रीय अध्यक्ष सहितका पदाधिकारी रहने व्यवस्था रहेको छ। एमालेमा हाल अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्षहरू 6, उपमहासचिव 3 र सचिव 7 गरी 19 जना सचिवालय रहेको छ।
एमाले निकट युवा संघले स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले कोरोना विरुद्धको खोप गायब बनाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्ने भएको छ। मन्त्री खतिवड़ाले स्वास्थ्य मन्त्रीको रूपमा जिम्मेवारी लिएपछि कोभिड-19 विरुद्धको 24 लाख खोप गायब भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्न लागेको युवा संघका संयोजक किरण पौडेलले जानकारी दिएका हुन्। उजुरी दर्तामा मन्त्री खतिवड़ाले खोप गायब बनाएर राज्य कोषको 2 अर्ब 40 करोड रकम हिनामिना भएको जनाइनेछ। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत सीओ डाक्टर धनञ्जय रेग्मीमाथि छानबिन गर्न गठन भएको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। बोर्डका उपाध्यक्ष चन्द्र रिजालको संयोजकत्वमा गठित समितिले बोर्डका अध्यक्ष तथा पर्यटन सचिव महेश्वर नेउपानेलाई बुझाएको प्रतिवेदनमा सीओ रेग्मीमाथि नैतिक प्रश्नदेखि आर्थिक अनियमिततामा मुछिएको निष्कर्ष निकालेको हो। प्रतिवेदन अनुसार वर्ल्ड टुरिज्म मार्टमा सहभागी भएर फर्किँदा त्रिभुवन विमानस्थलमा झगडा गरी जरिवाना समेत तिरेका कारण उनको कसुर पुष्टि भएको घटनालाई नैतिक प्रश्नका रूपमा लिएको छ। उनको साथमा रहेको रक्सीको बोतल कानूनले तोकेभन्दा बढी रहेको विषयमा समेत प्रश्न उठाइएको छ। यसका साथै 2074 सालमा सुनको ओसार पोसारमा कारबाही भोगेको घटना लुकाएर बोर्डलाई गुमराहमा राखेको समेत देखिएको छ। यसलाई उनले नैतिक प्रश्नसँग जोडेर प्रतिवेदनमा उल्लेख गरेका छन्। कर्मचारी सरुवाका नाममा अतिरिक्त खर्च सिर्जना गरेको, अन्तर्राष्ट्रिय मेलाहरूमा सहभागी हुँदा कम्तीमा 10 जना निजी क्षेत्रका व्यवसायीहरूको सहभागिता सुनिश्चित हुनुपर्नेमा गर्न नसकेको र यसमा बोर्डको निर्देशन नटेरेको देखिएको समेत प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक सेवा पाउने ठाउँमा कोरोना विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता सल्लु तिवारी र सबिन पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटको पेशी 20 गते तोकिएको छ। रिटमा सरकारले कोरोना विरुद्धको खोप नलगाएकाहरूलाई सार्वजनिक सेवा प्रदान नगर्ने, सार्वजनिक तथा सरकारी कार्यालयमा प्रवेश नदिने गरी पुस 30 र माघ 6 गते निर्णय गरेको थियो। इच्छुक सबै जनताहरूलाई खोप लगाउन सक्ने पूर्ण क्षमता नभएको र सबैले खोप सहजताका साथ पाइ नसकेकाले सरकारको उक्त निर्णयबाट सार्वजनिक सेवाको पहुँच घटेको रिटमा दावी गरिएको छ। नेपालमा खोपको अभाव र जनताले खोप लगाउँदैन भन्ने आत्मनिर्णयको अधिकार प्रयोग गरेका कारण पनि जनसंख्याको आधा जनताले खोप नलगाएको भन्दै निवेदकले खोप कार्ड अनिवार्य गर्ने निर्णय बदर भागिरहेको तर्फ तर्क गरेको छ। रिटमा सबै नागरिक र व्यक्तिलाई सहजताका साथ खोप उपलब्ध गराउनु भन्ने परामर्श लगाउनका लागि पनि र अन्य आदेशहरू जारी गर्न माग गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय कार्य सम्पादन समितिको बैठक यसै हप्ताभित्र बस्ने भएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टीको भातृ संगठनको महाधिवेशन गर्ने विषयलाई मुख्य एजेन्डा बनाएर यही हप्ताभित्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउने विषयमा छलफल भइरहेको बताएका हुन्। उनले तत्काल महाधिवेशन गर्नुपर्ने माग गर्दै पार्टीको केन्द्रीय कार्यालय सानेपामा पुगेका नेविसंघका विद्यार्थी नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै सबै भातृ संघ संस्थाहरू, शुभेच्छुक संस्थाहरूको महाधिवेशन लगायतका कार्यहरू सम्पन्न गर्ने गरी पार्टीका महामन्त्रीहरूले त्यसको प्रस्तावित विधानबारे छलफल गरिरहेको समेत जानकारी दिएका हुन्। उपसभापति गुरुङले पार्टीका तत्कालीन केन्द्रीय सदस्य एनपी साउद नेतृत्वको टोलीले भातृ संघ संस्थाहरूको बारेमा तयार पारेको विधान प्रतिवेदनमाथि गहन छलफल गरेर सबै भातृ संस्थामाथि गतिविधि र गतिशील बनाउने गरी त्यसका लागि महाधिवेशन लगायतका कामहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरे। सरकारले हराएको 24 लाख मात्रा खोप खोजी गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। विगत एक वर्षदेखि खोप अभियान सञ्चालन हुँदै आएको छ। यस अवधिमा 24 लाख मात्रा खोप रेकर्डमा नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले डाक्टर गुणराज लोहनीको अध्यक्षतामा 5 सदस्यीय खोप छानबिन समिति गठन गरेको हो। समिति सदस्य सचिवमा डाक्टर गुणनिधि शर्मा, डाक्टर अभियान गौतम, सदस्यहरूमा यशोदा अर्याल, अनिल थापा रहेका छन्। हराएको भनिएको खोप छानबिन गर्ने समितिले खोप अभिलेख विवरण अद्यावधिक गर्नेछ। यसको अलावा अबको 2 हप्तामा सरकारलाई प्रतिवेदन बुझाउने जिम्मेवारी समितिलाई दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना विरुद्धको खोप मौजात र खोप लगाएका सबै व्यक्तिहरूको विवरण उपलब्ध गराउन सार्वजनिक सम्बन्धित निकायलाई समेत निर्देशन यसअघि नै दिइसकेको छ। खोपको सम्पूर्ण विवरण तथ्याङ्क DHIS2 प्रणालीमा अनिवार्य प्रविष्ट गर्न सूचना जारी गर्ने निर्देशन दिएको हो। 7वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, जिल्ला स्तरीय 77वटा स्वास्थ्य कार्यालय, 753वटै स्थानीय तहहरूले माघ 21 गते शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेभित्र तथ्याङ्क उपलब्ध गराउन भनिएको छ।
मेलम्ची खानेपानी आयोजनाका विभिन्न संरचनामा रहेका ग्रेगान हटाएर पुरिएका संरचनाहरू निकाल्न थालिएको छ। आयोजनाका चिनिया कम्पनी सिनो हाइड्रो पावर प्रालीले गएको वर्ष पुरिएका संरचना खुलाउन थालेको हो। वर्षामा बाढी र पहिरोका कारण पुरिएर रहेका संरचना खुलाएर मर्मत गरेर पुनः काठमाडौँ उपत्यकामा खानेपानी ल्याउन तयारीको काम भइरहेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। गत शुक्रबारदेखि कम्पनीले दुई चरणमा काम भइरहेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिएका हुन्। केही दिनमा तीनवटै सिफ्टमा हुने र सकेसम्म चाँडो नै सक्ने गरी तीन ठाउँमा काम गरिने उनले बताएका छन्। उनले भने तीनवटा डोजर राखेर काम भइरहेको छ। संरचनामा रहेको लेदो सफा गरेर पहिले अम्बाथान अडिट खोलिने सूचना अधिकारी पन्तले बताएका छन्। यो खोल्न साथ सुरुङको डिवाटरिङ गर्न सकिन्छ। सुरुङ खाली भएपछि त्यसको निरीक्षण गर्ने र भित्र केही सुधार गर्नुपर्ने भए गर्न सकिने उनले बताए। त्यसपछि हेडवर्क र डाइभर्सन टनेल सफा गर्न सकिन्छ। उनले भने यी काम सँगसँगै गर्नुपर्ने भएकाले तीनवटै ठाउँबाट काम सुरु गरिएको हो। नेपाली लोकदोहोरी क्षेत्रकी लोकप्रिय मोडल रञ्जिता गुरुङ स्थायी बसोबासका लागि अमेरिका उडेकी छन्। उनी श्रीमान छोराछोरी सहित सोमबार राति अमेरिका उडेकी हुन्। एक समय लोकदोहोरीमा विशेष गरी प्रेम विरहका गीतमा भिडियोमा उनी सर्वाधिक खोजिने मोडलमा पर्थिन्। क्षितिज पारी उनको बस्तीमा, फुलमा मौरी डुल्ने बेलामा, घामले नि पोल्दियो, सानो कहाँ छौ, त्यो मन रुन्न होला र प्रीतिको फुल जस्ता उनको अभिनय रहेका दर्जनौ गीतको भिडियोहरूलाई दर्शकले रुचाएका थिए। विशेष गरी गायिका विष्णु माझीको स्वरमा रहेको गीतको भिडियोमा उनले अभिनय गर्थिन्। 1.5 दशकभन्दा लामो समयदेखि मोडलिङमा सक्रिय रञ्जिताका पछिल्ला समय भने एक पछि अर्को म्युजिक भिडियो सार्वजनिक भइरहेका छन्। पछिल्लो समय बन्दीपुरमै उनको अभिनय रहेको पछिल्लो चर्चित गीत हो। 2 महिना अगाडि सार्वजनिक भएको लोकगायक प्रेमराज महतको यस गीतमा रञ्जिता उनीसँगै देखिएकी छन्। सफल चलचित्र गोर्खा पल्टनमा रञ्जिता शीर्ष भूमिकामा अभिनय गरेकी थिइन्। उनलाई विदाई गर्न लोकदोहोरी मोडल महेन्द्र गौतम, निर्देशक स्मृति तिमल्सिना गुरुआमा लगायतका कलाकार एयरपोर्टमा पुगेका थिए। विदाईका क्रममा रञ्जिताले आफू सन्तानको भविष्यका लागि अमेरिका जान लागेको बताइन्। दर्शकले आफूलाई दिएको मायाको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि काम गर्ने कोसिसमा रहने उनले बताइन्। लोकदोहोरी क्षेत्रमा कुनै समय चर्चामा रहेका अन्य केही मोडलहरू पनि यतिबेला अमेरिकामा छन्। पार्वती राई, रश्मि भट्ट लगायतका मोडलहरूले केही वर्ष अघि नै अमेरिकालाई कर्मथलो बनाइसकेका छन्। कोरोनाको महामारीको सबैभन्दा बढी चपेटामा परेको चलचित्र हो सुदर्शन थापाको निर्माण तथा निर्देशनमा बनेको म यस्तो गीत गाउँछु टु। रिलिजको लागि प्रचार समेत सकेको समयमा यो चलचित्र पहिलो पटक पोस्टपोन भयो। दोस्रो पटक चलचित्रको प्रचार मिति माघ 19 गतेलाई तोकिएको थियो। अर्थात् यदि सबै कुरा ठिक भएको भए यो चलचित्र शुक्रबारबाट रिलिज हुन्थ्यो। चलचित्रको प्रदर्शन मिति बारम्बार पोस्टपोन हुँदा यसको निर्माण पक्षलाई भने केही लाख घाटा त भइसकेको छ, तर चलचित्रको टिमले रिलिजका लागि समय पाउँदा त्यो फाइदा पनि उठाइरहेको छ। केही हप्ता अघि चितवनमा पुगेर चलचित्रको टिमले थारू संस्कृति झल्कने गरी प्रमोसनल गीतको भिडियो छायाङ्कन गर्यो। थारू भाषामा नै तयार पारिएको गीतमा मुख्य कलाकारहरू पल्सा र पूजा शर्माले नृत्य गरे। यस्तै यो टिमले आइतबार र सोमबार भक्तपुरमा नेवारी भाषाको गीतमा पनि अर्को प्रमोसनल गीत तयार गरेको छ। चलचित्रका मुख्य कलाकार पल र पूजा नेवारी भाषा र वेशभूषामा नै देखिएका छन्। अभिनेत्री र निर्मात्री समेत रहेकी शर्माका अनुसार अन्य केही भाषामा पनि छायाङ्कन गर्ने योजना छ। चलचित्रको प्रचारका लागि तयार पारिएको गीत ट्रेलरहरू पहिलो चरणको प्रचारमा नै सार्वजनिक भइसकेका छन्। यसैले पनि अब चलचित्रलाई कसरी प्रमोसन गर्ने भन्ने बारेमा चुनौती थपिएपछि यो टिम सक्रिय बनेको हो। यही कुरालाई ध्यानमा राखेर चलचित्रका टिमले विभिन्न भाषामा प्रमोसनका गीतहरू तयार पारेको छ। माघ 19 गतेबाट पनि पोस्टपोन्ड भएको चलचित्र अब कुन मितिमा रिलिज हुन्छ भन्ने निश्चित छैन। बागमती प्रदेश सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने भएको छ। पछिल्लो पटक बसेको बागमती प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशभित्रका विभिन्न ठाउँमा 3वटा रासायनिक मल कारखाना स्थापना गर्ने निर्णय गरेको हो। बागमती प्रदेशका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण शर्मा खनालले थाइल्याण्डको एक कम्पनीसँग सहकार्य गरेर रासायनिक मल कारखाना खोल्ने प्रक्रिया अगाडि बढाउने निर्णय भएको जानकारी दिनुभयो। रसुवागढी नाकाबाट हिजोदेखि सामग्री आयात निर्यात रोकिएको छ। चिनिया नयाँ वर्षको कारणले पनि सामग्री आउने क्रम रोकिएको रसुवा भन्सार कार्यालयले जनाएको हो। चीनमा आज नयाँ वर्ष परेकाले हिजोदेखि एक हप्तासम्मका लागि सामान आयात नहुने कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीले बताउनुभयो। केरुङ्गामा रहेको कर्मचारी घर गएका कारणले पनि सामग्री आयात निर्यातमा रोकिएको हो। लोसारको समयमा हरेक वर्ष नाकाबाट आयात निर्यात रोकिने गर्छ। चिनिया भन्सार कार्यालयले आइतबारसम्ममा गाडीमा सिल लगाएको थियो। अब करिब 7 दिन जति सामग्री नआउने उहाँले बताउनुभयो। नाइजेरियामा लासा ज्वरोको प्रकोपले यस वर्षको सुरुदेखि हालसम्म कम्तीमा 32 जनाको ज्यान गएको सरकारी अधिकारीहरूले जनाएको छ। Nigeria Centre for Disease Control NCDC का अनुसार पुष्टि भएका घटनाहरूको संख्या 74 पुगेको र सोही अवधिमा कुल 759 घटनाहरू पनि देखिएका छन्। जनवरी 26मा स्वास्थ्य अधिकारीहरूले हालैको प्रकोपको प्रतिक्रियामा राष्ट्रपति लासा ज्वरो आपतकालीन अपरेसनहरू सक्रिय गरेको बताएका छन्। NCDC ले मृत्युदर कम गर्नका लागि राज्य जनस्वास्थ्य टोलीहरूलाई सहयोग गर्ने प्रतिबद्धतामा रहेको जनाएको छ। यो रोग नाइजेरियामा वर्षौंदेखि देखा पर्दछ, तर सुक्खा मौसममा देखा पर्ने जनाइएको छ। यो रोगबाट गत वर्ष नाइजेरियामा कम्तीमा 80 जनाको ज्यान गएको पनि NDCDले जनाएको छ। भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले सन् 2022-23 मा डिजिटल मुद्रा ल्याउने भएको छ। भारतको माथिल्लो सदन लोकसभामा मंगलबार बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री निर्मला सीतारमणले सो जानकारी दिएकी हुन्। केन्द्रीय बैंकले ल्याउने डिजिटल मुद्राले डिजिटल अर्थतन्त्रलाई ठूलो टेवा दिनेछ। डिजिटल मुद्रा बढीमा सस्तो र प्रभावकारी मुद्रा व्यवस्थापन प्रणाली हुनेछ। सीतारमणले भनिन्, ब्लकचेन र अन्य प्राविधिक प्रयोग गरेर डिजिटल मुद्रा ल्याउने तयारी भएको उनको भनाइ छ। डिजिटल मुद्रा प्रणालीले सरकारको डिजिटल इन्डिया कार्यक्रमलाई एउटा ठूलो सहयोग मिल्ने उनको अनुमान छ। विश्वकप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले बन्द प्रशिक्षणमा छ। 2 हप्तापछि हुने छनौटको अन्तिम तयारीमा टिम जुटिरहँदा कप्तान सन्दीप लामिछाने सहित केही खेलाडी कोरोना संक्रमण र कन्ट्याक्ट ट्रेसिङमा परेका कारण हाल होम आइसोलेसनमा छन्। अस्ट्रेलियामा भएको बिग बास लिग सकेर नेपाल फर्केका सन्दीप केही दिन किर्तिपुर स्थित ट्यु मैदान पुगे पनि पछिल्लो 4 दिनदेखि आइसोलेसनमा छन्। सोमबार भएको प्रशिक्षणमा पनि सन्दीप सहित पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, आरिफ शेख, अविनाश बोहरा, जितेन्द्र मुखिया, कुशल भुर्तेल, लोकेश बम लगायतका खेलाडी उपस्थित थिएनन्। आगामी अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा T20 विश्वकप आयोजना हुँदैछ र त्यसैमा छनौट हुने लक्ष्यका साथ नेपाली टिमले तयारी गरिरहेको छ। T20 विश्वकपको ग्लोबल क्वालिफायर आगामी फेब्रुअरी 28 देखि 24 गतेसम्म ओमनमा हुँदैछ। त्यसअघि नेपालले ओमनमै फेब्रुअरी 11 देखि 14 सम्म 4 देश सहभागी T20 series खेल्नेछ। सोमबार साँझ कप्तान सन्दीप र प्रशिक्षक पुबुदु दसनायकले जुम मार्फत अहिले महामारीको अवस्थामा बेहोर्नु परेको चुनौतीदेखि टिम तयारीबारे र विश्वकपमा छनौट हुने लक्ष्य रहेको बताइसकेका छन्। सन्दीप पहिलो पटक नेपालको सिनियर टिमको नेतृत्व गर्दैछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।